तो कुछ दिन पहले मैंने आप लोगों के साथ नेपाल के अंदर ऑयल ड्रिलिंग के बारे में बात की थी कि नेपाल के अंदर चाइनीज़ कंपनियां ड्रिलिंग कर रही है और ये ड्रिलिंग ऑयल के लिए की जा रही है। यानी अगर किसी जगह पे ऑयल के लिए ड्रिलिंग जारी होती है तो वो 2 हफ्ते से लेकर 2 महीने तक जारी होती है। कई कई जगहों में 2 हफ्ते के अंदर ऑयल निकल जाता है और कई कई जगहों में 2 महीने तक भी ड्रिलिंग के बावजूद ऑयल नहीं मिलता और उसके बाद भी ड्रिलिंग जारी होती है। नेपाल के लिए खुशी की खबर यह है कि चाइनीज़ कंपनी ने यह कहा कि नेपाल के अंदर जो ड्रिलिंग जारी है वो तकरीबन तकरीबन खत्म होने को जा रही है और अच्छी खबरें हमें सुनने को देखने को मिलेगी। तो पहले ये रिपोर्ट देखेंगे ऑयल ड्रिलिंग के बारे में जो कि नेपाल के मीडिया ने कवर की है और नेपाल के मीडिया में शेयर कर रही है, तो उसको देखेंगे, फिर आपके साथ इसके बारे में बात करेंगे। तो वीडियो को एंड तक लाजमी देखिएगा। तो सबसे पहले इस वीडियो को देखते हैं, फिर आपके साथ इसके बारे में बात करते हैं।
हाम्रो त खरबौँ जोगिने भने खरबौँ, किनभने कम छ, कति खरबको चाहिँ आयात भइरहेको छ त्यहाँ त खरब अरब हो र खरब कति खरब कति खरबको 9 खरबको कति खरबको चाहिँ आयात भइरहेको छ। तपाईँको पेट्रोलियम पदार्थको चाहिँ आयात त्यत्रो छ हाम्रो। त्यो जोगिनु भनेको त यो कति नै छ र हाम्रो राष्ट्रिय आय, राष्ट्रिय कोषमा राष्ट्रिय आय स्रोत हाम्रो जम्मा कति नै छ र तपाईँको चाहिँ म चाहिँ एकचोटि बढेर चाहिँ हाम्रो चाहिँ 18 खरब पुग्यो होइन र। त्यसमा चाहिँ म चाहिँ के छ भने सबभन्दा बढी खर्च नै यसैमा छ। नेपाललाई त धेरै हाई सन्चो हुन्थ्यो, किन भन्नलाई भने जुन चाहिँ नाकाबन्दी लगाएर हामीलाई दुःख दिइराखेको छ भारतले, नाकाबन्दी लगाएर अब भारतले यत्रो दुःख दिइरहेको छ हामीलाई, यहाँकै यहाँकै छ, त्यसबाट हामीले सास फेर्न पाउँछौँ। हाइड्रोजन एनर्जीको बाट चाहिँ चलिसक्यो, उतातिर नर्वेतिर उतातिर चलिसकेको छ सबै नर्वेमा त त्यसलाई सरकारले नै प्रोत्साहित गरिरहेको छ नर्वेमा। त्यसले गर्दाखेरिमा यो वैकल्पिक इनर्जीतिर चाहिँ गए जाने किन भन्नलाई भने पेट्रोलियम पदार्थको चाहिँ म चाहिँ स्टक सकिन्छ त्यो भनेर वैकल्पिक चाहिँ म चाहिँ ऊर्जा, वैकल्पिक चाहिँ एनर्जी जसलाई चाहिँ म चाहिँ भेहिकल चलाउनेदेखि लिएर सबै जहाँ जहाँ चाहिँ पेट्रोलियम पदार्थबाट चाहिँ हाम्रो काम चलिरहेको थियो त्यो सबैलाई त्यो पेट्रोलियम पदार्थलाई विस्थापित गरेर अब यो नयाँ वैकल्पिक एनर्जीले स्थान लिने सम्भावनामा छेउमा आइसकेका बेलामा अब यदि चाहिँ म चाहिँ अब अहिले नै हामीले चाहिँ यो पेट्रोलियम उत्पादन गर्न सक्यौँ, दोहन गर्न सक्यौँ भने हामीलाई चाहिँ किन भन्नाले भविष्यमा गएपछि त भोलि 30 वर्षपछि चाहिँ म चाहिँ यो पेट्रोलियम हामीले दोहन गरे पनि हामीलाई फाइदा हुँदैन, किनभने अब यो कसैले चाहिँदै नचाहिने भइसकेको हुन्छ। त्यसले गर्दाखेरिमा अहिले नै भयो भने चाहिँ राम्रो हो।
तर अझै पनि वैकल्पिक क्षेत्र त्यति फस्टाउन सकेको छैन नि। जति पेट्रोलियम पदार्थबाट चल्ने गाडीहरू त्यति रिलायबल छन्, अरू छैनन् नि त खासै।
होइन, यसो छ, यसो छ, यसो छ, यसो छ।
इलेक्ट्रिकबाट मान्छेले त त्यत्तिकै विश्वास गर्दैन नेपालको कन्डिसनमा हेर्दा।
तपाईँको के छ भने यो
जे भए पनि फाइदा त हुन्छ नि त नेपाललाई, यदि पेट्रोलियम पदार्थ पेट्रोलियम खानी रहेछ कमर्सियली हामीले बेच्न सक्यौँ भने त त्यो त नेपालको लागि त वरदान हो नि त।
होइन, त्यही त अहिले नै उत्पादन भयो, अहिले होइन फाइदा होइन, मैले भने त्यो त मैले नै भने अहिले नै उत्पादन भयो भने चाहिँ फाइदा छ। अहिले नै जुन अहिले हुन लाग्यो सम्भावनातिर गयो, त्यस हुनाले अहिले ठिक बेला छ, प्राइम बेला छ। तर अब यो भनौँ न अलि ढिला गरेर चाहिँ उत्पादन गऱ्यो भनेदेखि त्यो भएर पनि हामीलाई फाइदा हुँदैन। मैले त्यति मात्रै भन्न खोजेको। जस्तो तपाईँलाई चाहिँ हाइड्रोजन इनर्जीको त यहाँ तपाईँको चाहिँ यहाँ हाम्रो काठमाडौँ युनिभर्सिटीले चाहिँ पोहोर साल गरेको त्यसको चाहिँ टेस्ट गरेर ओरेर यीबाट चाहिँ मात्रै हाइड्रोजन इनर्जीको चाहिँ उनीहरूले चाहिँ ऊ नै गरिसक्यो, प्लान्ट नै बनाइसकेको छ यो काठमाडौँ युनिभर्सिटीले भनौँ न, यहाँ चाहिँ के अरे काभ्रेको चाहिँ उसमा अब गरिराखेको छ भनेपछि अब यहाँ नेपालमै पनि चाहिँ अब अरू देशमा त चलि नै सकेको छ भनेपछि अब यहाँ त त्यो भयो नि त। त्यो चाहिँ के छ भन्नलाई भने किन मान्छेहरूले त्यो चाहिँ त्यो अनुसन्धान गरिराखेका छन्, किन यो अनुसन्धान गरिराखेका छन् भने अब चाहिँ पेट्रोलियम पदार्थको स्टक चाहिँ विश्वबाट सकिँदैछ। अमेरिकालाई पनि अब त्यो कुरा आइराखेको छ। अमेरिकाले के गर्यो भन्नलाई भने आफ्नो स्टक सुरक्षित राख्ने भन्यो, आफ्नो स्टकलाई सुरक्षित राख्ने भन्यो चाहिँ अमेरिकाले, र जसले गर्दाखेरि उसले चाहिँ उत्खननै गरेन, दोहनै गरेन, सुरक्षित राखेको भन्यो। तर अहिले अमेरिका सोचमग्न भइसकेको छ अमेरिका नै। भनेपछि अब यो अवस्थामा यो अहिले ठिक बेलामा चाहिँ पेट्रोलियम पदार्थ त्यो पनि कमर्सियली भाइबल देखिरहेको छ, त्यसले चाहिँ फाइदाजनक हुने देखिएको छ कमर्सियली पनि। भनेपछि यो चाहिँ बेला चाहिँ प्राइम बेलामा चाहिँ देखियो र यो चाहिँ वास्तवमा यो अहिलेकै बेलामा उत्पादन भएर मार्केटमा चाहिँ गयो भने त्यो चाहिँ पेट्रोलियम पदार्थले यो राष्ट्रलाई धेरै बेनिफिट दिन्छ भन्ने
भनेपछि व्यावसायिक हिसाबले भोलि बिहान पेट्रोलियम खानी रहेछ, धेरै मात्रामा पेट्रोलियम पदार्थ ग्यासको भण्डार रहेछ, त्यो भएको खण्डमा र हामीले कमर्सियली बेच्न सक्यौँ भने नेपाललाई कसरी आर्थिक रूपमा फाइदा पुग्न सक्छ?
भने दुईवटा हुन्छ नि। एउटा त हेर्नुहोस् हाम्रो यहाँ चाहिँ पेट्रोलियम पदार्थको आयात हेर्नुहोस्, पेट्रोलियम पदार्थको आयात नै एकलौटी हेर्नुहोस्, ओ हो हो हो, कति अरब कति अरबको चाहिँ आयात हुन्छ, खरब खरब।
भारतबाट एकलौटी हामीले निर्भर हुनु परेको छ। आनन्दराम पौडेलजी नमस्कार।
नमस्कार नमस्कार।
अब दैलेखबाट यति बेला निकै नै खुसीको खबर आइरहेको छ। नेपालमा पेट्रोलियम पदार्थ पत्ता लगाउन अन्तिम चरणको ड्रिलिङ कार्य यति बेला भइरहेको छ। उत्तरी छिमेकी देश चीनबाट 90% भन्दा बढी उपकरण पनि आइसकेको छ। विगतमा नेपाल र चीनबीच भएको द्विपक्षीय सहमति बमोजिम नै काम भइरहेछ। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? नेपालमा अब पेट्रोलियम पदार्थको खानी पत्ता लाग्यो, यदि अन्तिम ड्रिलिङसँगै सकारात्मक सूचना बाहिरियो भने के हुन्छ भोलि बिहान?
यो यस्तो हुन्छ, यो चाहिँ के हुन्छ भन्नाला भने यो भौगर्भिक उत्पादनहरूको बारेमा चाहिँ कस्तो हुन्छ भन्नाला भने खानी भौगर्भिक उत्पादन भने खानी नै हो।
खानी तथा भूगर्भविद,
अब यो खानीहरूको चाहिँ बारेमा चाहिँ कस्तो हुन्छ भन्नाला भने त्यहाँ छ भन्दै मात्र पनि हुँदैन, कमर्सियल्ली चाहिँ कतिको प्रोभाबिलिटी छ, कतिको सम्भावना छ कमर्सियल्ली पनि, किनभने हामीले अब त्यहाँ खर्च धेरै लाग्छ तर उत्पादन चाहिँ त्यो अनुसारको भएन भने खर्च मात्रै हुन्छ भन्ने पनि हुन्छ। त्यसले गर्दाखेरिमा ती सबै कुराहरूको चाहिँ बावजुद चिनले आज भनौँ न 76 देखि जुन अध्ययन सुरु गरेको थियो, अब उनीहरू चाहिँ अब चाहिँ अहिले चाहिँ अब उनीहरू सम्भावनाको नजिक अब यहाँ पेट्रोल छ भन्नेमा करिब करिब यकिन भएको चाहिँ देखियो र अब त्यसपछि उनीहरूले अब उपकरणहरू मगाएका हुन् उनीहरूले। त्यो भनेको चाहिँ खुसीकै कुरा, तपाईँले भन्नुभएको जस्तै यो खुसीको कुरा हो कि उनीहरूले धेरै किसिमबाट चाहिँ अध्ययन गरेका हुन्छन्। एउटा चाहिँ के छ भने पेट्रोल यहाँ उपलब्ध छ, पेट्रोल पाइन्छ भन्ने कुरा मात्रैले पुग्दैन, त्यो पेट्रोल यति हुनु पर्यो कि हाम्रो खर्च लगानी हुन्छ होइन, यत्रो चाहिँ मतलब त्यो उत्पादनको लागि पेट्रोलियम पदार्थको चाहिँ मतलब त्यो उत्पादन हुने त्यहाँबाट चाहिँ आउने पेट्रोल, त्यो पेट्रोलमा हामीले लगानी गर्दाखेरिमा त्यसको उत्पादनको लागि लगानी गर्दाखेरिमा जुन पेट्रोल प्लान्ट राखिन्छ त्यो प्लान्टको खर्च गरी भइकन त्यसको चाहिँ केही चाहिँ फाइदा बेनिफिट रिटर्न हुने भयो भने मात्रै कमर्सियल्ली त्यसमा चाहिँ हात हाल्छन्। हेर्नुहोस्, त्यसले गर्दाखेरिमा अब यो अहिलेसम्मको अध्ययनबाट के देखियो भने त्यहाँ पेट्रोल चाहिँ पर्याप्त छ, यति पर्याप्त छ कि हाम्रो लगानीको भनौँ न 2-4 गुणा 4-5 गुणा कति चाहिँ त्यसबाट चाहिँ आउँछ भन्ने यकिन भएपछि बल्ल उनीहरूले अहिले उपकरण झिकाएको हुनाले हामीले चाहिँ के भन्न सक्छौँ भन्नु होला भने यो चाहिँ अब सम्भावनाको नजिक देखिया छ र त्यो पेट्रोल चाहिँ हामीले चाहिँ हाम्रो राष्ट्रलाई चाहिँ धेरै चाहिँ रिटर्न दिन्छ, राष्ट्रको लागि फाइदै हुन्छ, यो उपलब्धिमूलक हुन्छ। र फेरि अर्को कुरा के छ भन्नलाई भने पेट्रोल अहिले हाम्रो चाहिँ पेट्रोल रहेछ, पेट्रोल अहिले नै उत्पादन हुनु पनि एउटा समयभित्रै उत्पादन हुनु पनि कायदाको छ। किन भन्नु होला भने तपाईँको केही वर्षपछि, धेरै पनि लाग्दैन, अब 30 वर्ष जति पछि, 30 वर्ष जति पछि चाहिँ नि वास्तवमा चाहिँ के छ भने त्यसको विकल्प तयार, त्यो विकल्प त तयार भएर आइसक्यो। हेर्नुहोस्, हाइड्रोजन इनर्जीदेखि लिएर वैकल्पिक इनर्जीहरूको चाहिँ मतलब के छ भन्नालाई भने अहिले भेहिकलदेखि लिएर सबै कुरा सोलर इनर्जी जुन चाहिँ नि वास्तवमा यो अहिले जुन छ इलेक्ट्रिक इनर्जी, इलेक्ट्रिकल भेहिकल चाइनाले त उत्पादन गरे छ इलेक्ट्रिकल भेहिकल।
हाइड्रोजन, सोलर इनर्जीदेखि लिएर इलेक्ट्रिक इनर्जी सबै भइरहेको छ यति बेला वैकल्पिक।
अब यो चरणमा, यो डाइमेन्सनमा, यो चरणमा प्रवेश गरिरहेछ संसार, गजबकै उपलब्धि।
अब भारतबाट जुन किसिमले एकाधिकार रूपमा नेपालमा पेट्रोलियम पदार्थ आइरहेछ, भारतको दबदबाब छ, दादागिरी छ, जुन नाकाबन्दी हुँदाखेरि नेपाल ठप्प भएको हुन्छ, इन्धनको हाहाकार मचिएको हुन्छ। पेट्रोलियम पदार्थ र ग्यासको भण्डार नेपालमा भेटियो, दैलेखमा त्यो उत्खनन गर्न सफलतापूर्वक उत्खनन गरेर विश्व बजारमा हामीले लग्न सक्यौँ, धेरै परिणाममा भेटियो भने त्यो त नेपालको लागि वरदान होला नि, कसरी हेर्नु भएको छ?
होइन, यो त वरदान त अहिले उत्पादन हुँदाखेरि त वरदानै हुन्छ अहिले उत्पादन हुँदाखेरि, तर चाहिँ ढिलो गरेर उत्पादन भयो भनेदेखि अब यति चाहिँ मार्केटको हिसाबले हुन्छ नि त, कमर्सियल हिसाबले, किनभने विकल्पहरू आउने सम्भावना आइसके, त्यसले गर्दाखेरि मात्रै हो।
होइन, विकल्पमा अहिले नजाऊ, अहिलेको धरातललाई हेर्दाखेरि यो कतिको रिलायबल हुन्छ? भोलि बिहान हामीले यो व्यावसायिक रूपमा विश्व बजारमा बेच्न सक्यौँ भने हामीलाई कसरी फाइदा हुन्छ?
अहिले विश्व बजारको त कुरै छैन, नेपाललाई मात्रै चाहिँ म चाहिँ पुरै यसले पुग्यो भनेर अब हाम्रो आयात प्रतिस्थापन भयो, आयातलाई प्रतिस्थापन गर्न सकियो भने पनि हाम्रो त खरबौँ जोगिने भने खरबौँ, किनभने कम छ, कति खरबको चाहिँ आयात भइरहेको छ त्यहाँ त खरब अरब हो र खरब कति खरब कति खरबको 9 खरबको कति खरबको चाहिँ आयात भइरहेको छ तपाईँको पेट्रोलियम पदार्थको चाहिँ आयात त्यत्रो छ हाम्रो। त्यो जोगिनु भनेको त यो कति नै छ र हाम्रो राष्ट्रिय कोषमा राष्ट्रिय आय स्रोत हाम्रो जम्मा कति नै छ र तपाईँको चाहिँ म चाहिँ एकचोटि बढेर चाहिँ हाम्रो चाहिँ 18 खरब पुग्यो होइन र, त्यसमा चाहिँ म चाहिँ के छ भने सबभन्दा बढी खर्च नै यसैमा छ। राष्ट्रिय चाहिँ आय स्रोतको हाम्रो राष्ट्रिय चाहिँ आयको सबभन्दा बढी खर्च नै यसैमा भइरहेको छ। त्यसले गर्दाखेरिमा यो जोगिनु भनेको त यो त ठुलो उपलब्धि हो, धेरै नै ठुलो उपलब्धि हो र सम्भावनाको नजिक पुगेको। किनभने चाइनिजहरूले त्यत्तिकै चाहिँ म चाहिँ भन्दैनन्, उनीहरूले धेरैतिरबाट बुझेर धेरै यकिन भएपछि मात्रै चाहिँ म चाहिँ यो अहिले चाहिँ उनीहरूले जुन अब मगाए सबै उपकरणहरू जुन मगाए त्यो त्यत्तिकै मगाएको छैन, यो एकदम सम्भावनाको छेउमै आएर उनीहरू पनि यकिन गरेपछि मात्रै बोलाएको मगाएको र यो चाहिँ अहिले सुरु गर्न लागेको हुनाले यो चाहिँ जुन पोइन्टमा आइपुगेको छ यसले चाहिँ राष्ट्रको लागि खुसीको कुरा हो।
भनेपछि चिनको स्वार्थ पनि जोडिएला नि योसँगै। यदि परिणाम व्यापक रूपमा भेटियो, उत्खनन गर्न सफल भयो भने त चीनको लगानीमा जुन हिसाबले द्विपक्षीय भनिएको छ, तर पनि चीनले सम्पूर्ण लगानी लगाएको छ नि त, चीनको निश्चित स्वार्थ जोडिन सक्छ कि सक्दैन भोलि बिहान?
चीनको स्वार्थ चाहिँ अब चाहिँ यसमा त अब चीनले चाहिँ यो चाहिँ उपहार योजना भनेको छ, उपहार दिएको भनेको छ उसले। किनभने अब पहिले चीनको राष्ट्रपति आउँदाखेरिमा पनि अब चाहिँ त्यो कुराहरू भएको थियो होइन, यो चाहिँ उपहार दिएको, चीनले उपहार दिएको भनेर। चीनको चाहिँ इन्ट्रेस्ट त अब बिआरआईमा हो। बिआरआईमा नेपालले चाहिँ चासो लिएन भनेर उनीहरूले चित्त दुखाएका छन्। बिआरआईमा त्यसो उनीहरूलाई त रेलवे नै ल्याइदिनु खोजेको छ नि, काठमाडौँसम्म रेलवे नै ल्याइदिनु खोजेको हो नि तपाईँको, उहाँबाट चाहिँ जो कनेक्सनै गरिदिनु खोजेको हो, रेलवेको कनेक्सन गरिदिनु खोजेको, जुन चाहिँ एकदमै कठिन काम उनीहरूले गरिदिनु खोजेको छ, साह्रै कठिन। किन भन्नलाई भने तपाईँको चाहिँ रसुवाको त्यो चाहिँ मतलब त्यस्तो अनकन्टार त्यत्रो चाहिँ पहाडै पहाडलाई छिचोलेर तपाईँको चाहिँ रेलवे ल्याउनु भनेको यो महा, हामी नेपालीले त यो हाम्रो जुनीमा त सम्भवै थिएन, सम्भवै छैन। हाम्रो किनभने हाम्रो बजेट पनि छैन, हाम्रो चाहिँ आय स्रोत पनि छैन, नेपालीहरू फेरि अल्छी छन्, हाम्रो म्यानेजमेन्टै छैन, राज्य झन् भद्रगोल छ। त्यसले गर्दाखेरिमा नेपालीले त आँट्नै नसक्ने त्यो योजना। तर उनीहरूले त्यो पनि गरिदिने भनेर भने हो। तर एउटा कुरा के छ भने हामीहरूले नै बिआरआईप्रति चाहिँ चासो राखेनौँ, उदासीनता देखायौँ, जसले गर्दाखेरिमा उनीहरूले साह्रै चित्त दुखाएको छन्। नत्र भने रेलवे मात्रै जोडिने हो भनेदेखि त तपाईँको के छ भन्नाले भने नेपाललाई त धेरै हाइसन्चो हुन्थ्यो। किन भन्नालाई भने जुन चाहिँ नाकाबन्दी लगाएर हामीलाई दुःख दिइराखेको छ भारतले, नाकाबन्दी लगाएर अब भारतले यत्रो दुःख दिइरहेको छ हामीलाई, यहाँकै यहाँकै छ, त्यसबाट हामीले सास फेर्न पाउँछौँ, रातको सास फेर्न पाउँछौँ। त्यसले गर्दाखेरिमा चाइनाले चाहिँ हामीलाई चाहिँ गरिदिन लागेको कुरामा अलिकति गम्भीरतापूर्वक लिनुपर्ने हो। बिआरआईको प्रोजेक्ट अन्तर्गत पर्छ त्यो रेलवे, त्यसमा चाहिँ अब चाहिँ अनुरोध गरेर अनुनय विनय गरेर त्यो चाहिँ उनीहरूले गरिदिन्छु पनि भनेको हो नि त। त्यसले गर्दाखेरि यो चाहिँ अब अलिकति के छ भन्नलाई भने चाइनाले यो गरिदिन लागेको कुरालाई चाइनालाई हामीले धन्यवाद दिनुपर्छ।
अब हाइपोथेटिकल प्रश्न जस्तै पनि हुनसक्छ, यदि त्यहाँ पेट्रोलियम पदार्थ ग्याससँगै इफ कदम कदाचित त्यहाँ सुन खानी अथवा कुनै त्यस्तो खानी भेट्यो भने त फेरि त चीनले त जुन गोपनीयता कायम गरेर नेपाललाई त पूर्ण रूपमा घाटा हुनसक्छ नि, त्यो कन्डिसन क्रिएट हुनसक्छ।
त्यो हाम्रो अलिकति काल्पनिक कुरा हो, हाइपोथेटिकल भन्नुभयो, ठिकै हो। त्यहाँ चाहिँ अब आजसम्म चाहिँ पेट्रोलियम चाहिँ म चाहिँ उत्खनन हुँदाखेरिमा पेट्रोलियम खानीमा पेट्रोलियमको चाहिँ म चाहिँ जहाँनिर चाहिँ भण्डार छ, पेट्रोलियम भण्डार चाहिँ भेटिन्छ, त्यहाँ चाहिँ नि होइन उसमा त सुन खानी भेटिने भनेको चाहिँ नि अर्कै ठाउँमा त्यस्तो ठाउँमा चाहिँ भेटिएको छैन आजसम्म चाहिँ। अर्को चाहिँ त्यस्तो सुन पाइने सम्भावनाका ठाउँहरू अन्यत्रै हुन्छन्।
धेरैले प्रतिक्रिया पनि यस्तै दिनुभएको छ कि त्यही प्रतिक्रियालाई मैले केन्द्रमा राखेर तपाईँलाई प्रश्न गरेको।
होइन, प्रतिक्रिया त कस्तोसम्म छ भन्नलाई भने तपाईँको चाहिँ म चाहिँ यो आणविक भट्टीमा चाहिँ प्रयोग हुने ऊ छ नि, तपाईँको आणविक भट्टीमा प्रयोग हुने होइन, त्यो त्यहाँ होला। त्यसो हुनाले चाइना आएको अब यस्तो किसिमले चाहिँ कतार हुन्छ, खालि नेगेटिभ माइन्डबाट पनि हामी सोचिरहेका छौँ। हामीले चाहिँ के छ भन्नलाई भने ब्यालेन्स वेमा सोच्नुपर्छ, ब्यालेन्समा। किन भन्नलाई भने अन्धविश्वास पनि कसैलाई गर्नु हुँदैन व्यवहारिक जीवनमा है, व्यवहारिक जीवनमा अन्धविश्वास पनि कसैलाई गर्नु हुँदैन। र चाहिँ म चाहिँ खालि पुरै शङ्का मात्रै, नेगेटिभ मात्रै भएर शङ्का मात्रै गरेर पनि एक पाइला अगाडि बढ्दैन व्यवहारिक जीवनमा। र चाहिँ म चाहिँ अन्धविश्वास गऱ्यो भने नै हामी खाल्टामा पर्छौँ। त्यसले गर्दाखेरि यो दुइटैको ब्यालेन्सबाट व्यवहारिक जीवन अगाडि बढाउनुपर्छ।
अब एक हप्तामा अन्तिम ड्रिलिङको कार्य हुँदैछ, त्यो एक हप्ताको समयलाई तपाईँले हेर्दाखेरि कस्तो किसिमको मेसेज आउन सक्छ दैलेखबाट?
होइन, आउने सम्भावना चाहिँ अब भनौँ न, अब चाहिँ 90% 95% ओभर नै तपाईँको चाहिँ म चाहिँ सम्भावना। चाइनिजहरूले त्यो सम्भावना नभइकन अहिले यत्र उपकरणहरू मगाएर चाहिँ हेभी उपकरणहरू त्यत्तिकै मगाएको छैन। त्यसले गर्दाखेरिमा अब यो राम्रै खबर आउने मैले चाहिँ त्यसरी देखिरहेको छु। किनभने चाइनिजहरूले त्यत्रो ठुल्ठुला उपकरणहरू, हेभी उपकरणहरू मगाइरहेको छ नि त, अहिले आयो नि त, त्यो त्यसै आएको छैन। त्यसो हुनाले उनीहरूले यत्रो चाहिँ म चाहिँ अनुसन्धान गर्न धेरै वर्ष लगाएर अनुसन्धान गरे हो नि त, धेरै वर्ष लगाएर अनुसन्धान गरेर बल्ल टुङ्गामा पुगेको कि यो कमर्सियली भाइबल छ भनेर भने हो। त्यसले गर्दाखेरिमा सम्भावना छ, यो राष्ट्रलाई ठुलो खुसीको सन्देश दिन सक्ने सम्भावना छ।
भनेपछि भारतलाई एक किसिमको झड्का हुनसक्छ। नेपालमा पेट्रोलियम, नेपाल आत्मनिर्भर भएको खण्डमा त भारतलाई त जताबाट भए पनि सकस हुन्छ नि, सही नसक्नु हुन्छ नि, विगतलाई हामीले हेर्न सक्छौँ।
भारतलाई त्यत्रो सकस हुँदैन, किन भन्नाले भने त्यो पेट्रोल चाहिँ
चिनको प्रभाव नेपालको राजनीतिमा देख्यो भने त भारत तरङ्गित हुन्छ नि त, झस्किन्छ नि त।
त्यो चाहिँ त हो, तर यो चाहिँ के छ भने एउटा चाहिँ प्रोजेक्टले त्यहाँदेखि किन झड्किन्थ्यो र। तर कुरा के छ भन्नाले भने भारतले पनि यो चाहिँ पेट्रोलियम पदार्थ जम्मै बाहिरबाट ल्याउँछ र बाहिरबाट ल्याएर त्यहाँ चाहिँ म चाहिँ प्रोसेसिङ गर्ने हो।
रसिया हो त्यसको ठुलो मार्केट,
प्रोसेसिङ रसियाबाट ल्याउँछ र इरानबाट ल्याउँछ भनौँ न, अब इरानबाट ल्याउँछ, प्रोसेसिङ मात्रै हो नि त्यहाँ त, प्रोसेसिङ मात्रै गरे हो नि त, त्यहीँकै उत्पादन त होइन, भारतको आफ्नै उत्पादन हामीलाई पठाएको छैन।
इरानबाट।
हामीले पनि अब चाहिँ के छ भने हामीले त अझ के गर्न खोजेका थियौँ पहिले चाहिँ म चाहिँ गुजराल आइके गुजराल प्रधानमन्त्री हुँदाखेरि भने हामी नै उताबाट चाहिँ कच्चा पदार्थ चाहिँ हामीले नै ल्याउने, पेट्रोलियम पदार्थ हामीले नै ल्याउने र अनि हाम्रो चाहिँ प्रोसेसिङ गरिदियो भन्दाखेरिमा आइके गुजराल त सहमत पनि हुनुभएको थियो नि। तर पछि यिनीहरूका चाहिँ त्यहाँका ब्युरोक्राट्सहरू उनीहरूले चाहिँ धेरै चाहिँ त्यसलाई घुमाए। जसले गर्दाखेरि के छ भने नत्र भने त हामीले कच्चा पदार्थ हामीले नै ल्याउने, पेट्रोलियम पदार्थ हामीले नै ल्याउने, त्यो प्रोसेसिङ मात्र तपाईँहरूले गरिदिनुहोस् भन्दाखेरि पनि होइन, बरौनीमा त्यो गरिदिनुहोस् भनेर भन्दाखेरि सहमत भइसकेको थियो त्यो त। त्यसले गर्दाखेरि तर भारतले चाहिँ के छ भन्नलाई भने त्यो कुरा फेरि घुमाएपछि आइके गुजरालपछि त्यसलाई घुमाएर हाम्रो त्यसलाई अगाडि बढ्न दिएनन् भनौँ न। तर चाहिँ जे होस् अब अहिले भारतलाई पनि के छ भने भारतकै त्यहीँको उत्पादन त होइन नि त। त्यसले गर्दाखेरिमा यहाँ उत्पादन भयो भने भारतलाई धेरै ठुलो झट्का चाहिँ पर्दैन।
भनेपछि समग्रमा हेर्दाखेरि यो सकारात्मक सन्देश।
होइन, सकारात्मक होइन, अब एउटा चाहिँ एकदम हर्षको कुरा, खुसीको कुरा, राष्ट्रको लागि प्रसन्नताको विषय, एउटा उपलब्धिको विषय हो नि यो त।
भनेपछि खानी तथा भूगर्भ विभागले त यसअघि त कुनै पनि मतलब राखेको रहेनछ नि त, एउटा कार्यालय बाहेक नेपालमा केही रहेनछ। चिनको मुख ताक्नुपर्ने अवस्था देखियो नेपालको खानी तथा भूगर्भ विभागले।
हो त चिनले हामी चाहिँ म चाहिँ यहाँ पेट्रोलियम पदार्थको आफैले रिसर्च गरेर, उसैले आफैले रिसर्च गरेर अहिलेसम्म चाइनिज टोलीले मात्रै रिसर्च गरेको हो थियो।
आफै रिसर्च गर्न सकिन्थ्यो होला नि त।
त्यहाँको सम्भावना छ भन्ने कुरा उसलाई चाहिँ कता कताबाट इन्फर्मेसन भएपछि उसले त्यहाँ चाहिँ नि त्यो हामी चाहिँ हेर्छौँ त भनेर प्राविधिक टोली आएर अनि सुरु गरेको थियो।
भनेपछि त्यो क्षेत्रको सुरक्षाको लागि नेपाली सेना अथवा प्रहरीले केही समन्वयन गर्न सक्छ भोलि बिहान के?
सशस्त्र प्रहरी त खटिसक्यो त्यसको सुरक्षाको लागि, अब खटाइसक्यो, यहाँ आदेश भइसक्यो, सशस्त्र प्रहरीले त्यहाँ सुरक्षा दिने भनेर यहाँ माथिबाट आदेश भइसकेको छ। त्यसले गर्दाखेरि सुरक्षाको व्यवस्था चाहिँ होला, सुरक्षाको व्यवस्था त किनभने यो नेपालको लागि ठुलो उपलब्धि भएको हुनाले, साह्रै ठुलो उपलब्धि हुने भएको हुनाले अब यो चाहिँ म चाहिँ सुरक्षाको व्यवस्था त भइहाल्छ, त्यो त चाहिँ नो डाउट, त्यसमा शङ्का गर्नु पर्दैन।
भनेपछि यो प्रोजेक्ट सफलतापूर्ण सम्पन्न भएको खण्डमा त त्यहाँका स्थानीयहरूले पनि रोजगार पाउने भयो, त्यो सबै पक्षलाई हेर्दा कस्तो देख्नुहुन्छ?
होइन, त्यो त पाउँछन् नि। कस्तो भन्नाले भने अब त्यसको चाहिँ कमर्सियल कुराहरू हुन्छन्, त्यसको उत्पादनको कुरा हुन्छ, उत्पादनपछि मार्केटिङका कुराहरू हुन्छन्, त्यसको चाहिँ त्यो विभिन्न चरण हुन्छ, त्यसको भण्डारणका कुराहरू हुन्छन्, अनि त्यसपछि चाहिँ म चाहिँ डेलिभरी सप्लायरका कुराहरू हुन्छन्। त्यो त अब चाहिँ म चाहिँ त्यो त जम्मै काम त हाम्रै नेपालीले गर्ने हो नि त्यो त, किनभने आन्तरिक व्यवस्थापन त, आन्तरिक मार्केटिङ त, आन्तरिक चाहिँ सप्लाईको काम त, त्यो सबै कुराहरू भण्डारणसम्मको काम त सबै हामी नेपालीले नै गर्ने हो। र त्यो जसो नेपाली दाजुभाइले त्यो बेनिफिट त प्रशस्त लिइहाल्छन् नि, काम ती नै काम पाउँछन्, प्रोजेक्टमा काम पाउँछन्। प्रोजेक्टमा अहिले नै उनीहरूले चाहिँ 10-12 जना नेपालीहरूलाई त्यसको कामको चाहिँ पुरै पोख्त भइसकेका छन्, त्यहाँ पर्फेक्ट बनिसकेका छन् 10-12 जना नेपालीहरू। अहिलेको दिनमा चाहिँ त्यो अनुसन्धानमा लाग्दैखेरिमा उनीहरूले सँगसँगै 10-12 जना नेपालीहरूलाई त साथ लिएर काम गरिरहेका छन्। त्यसले गर्दाखेरि भोलि प्रोजेक्ट अब साँच्चीकै सुरु हुने भयो, हुने नै भयो जस्तो देखिन्छ। हुने नै भयो भने त धेरै नेपालीहरूले काम पाउँछन्, प्रोजेक्टमा काम पाउँछन्, त्यसपछि मार्केटिङमा काम पाउँछन्, सप्लाईमा काम पाउँछन्, त्यसको कारोबारमा काम पाउँछन्, धेरै थरीले काम पाउँछन् होइन। त्यो त कारोबारवालाले काम पाउने भए, व्यापारीहरूले काम पाउने भए, अब यातायातवालाहरूले काम पाउने भए, त्यसको सप्लायरवाला, अब भनौँ न धेरैले काम पाउँछन्, धेरै नेपालीहरूले बेनिफिट लिन्छन्।
ठिक छ, जाँदा जाँदै सम्पूर्ण नेपालीहरूलाई, विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, यो चाहिँ वास्तवमा के छ भन्नलाई भने यो हामी सबै अब चाहिँ खुसीको छेउमै आइपुगेका छौँ, हर्षको छेउमै, राष्ट्र खुसी मनाउने छेउमा आइपुगेका छौँ। अब भोलि हामीले चाहिँ म चाहिँ तुरुन्तै अब धेरै बेर लाग्दैन होला जस्तो लाग्छ, किनभनेदेखि उनीहरूले चाइनिजहरूले चाहिँ यत्रो अनुसन्धान गरेर धेरै मेहनत गरेर यकिन गरेर मात्रै अब यसलाई चाहिँ म चाहिँ के छ ड्रिलिङको काम त्यसको चाहिँ के अरे पेट्रोलियम पदार्थको चाहिँ दोहनको काम चाहिँ अब सुरु गर्ने भन्ने चरणमा जुन आइपुग्यो त्यो चाहिँ के छ भने त्यसले चाइनिजहरूले त्यत्तिकै यो चरणमा आइपुगेका छैनन्। यो यहाँ छ पेट्रोलियम पदार्थ जुन कमर्सियल्ली भाइबल छ र यो चाहिँ वास्तवमा यो हाम्रो धेरै वर्षसम्मलाई पुग्ने भण्डारण छ भन्ने यकिन गरेर मात्रै उनीहरूले चाहिँ हेभी इक्विपमेन्ट मगाएको हुनाले अब हामीलाई ठुलो चाहिँ एउटा हर्षको क्षण अथवा प्रसन्नताको क्षण, यो राष्ट्रको चाहिँ लागि खुसीको क्षण छेउमै आइपुगेको हामीले महसुस गरिरहेका छौँ।
हस्, समय र विचारको लागि धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
तो सबसे पहली बड़ी बात यह है कि नेपाल के अंदर जो ऑयल निकला है ये चाइनीज़ कंपनी की तरफ से निकाला जा रहा है और चाइनीज़ कंपनी लगातार कोशिश कर रही है और मेहनत कर रही है कि उस ऑयल को निकाला जाए। आप लोगों से मैंने कुछ दिन पहले भी बताया था ना कि चाइनीज़ कंपनी आज से 2-3 साल पहले यहाँ पे रिसर्च कर चुकी है और के बाद आज वो काम कर रही है। कोई भी ऐसा बंदा नहीं है जो रिसर्च के बगैर काम करे। जो भी कंपनी आती है वो रिसर्च करती है और रिसर्च के बाद वो अपना काम जारी रखती है, क्योंकि किसी भी कंपनी को अपना लॉस बर्दाश्त नहीं होता और अगर वो लॉस में चली जाती है कंपनी तो उसका मतलब ये है कि भाई वो डिफॉल्ट की तरफ जा सकती है। तो अब हमें नेपाल की तरफ से ये खबर आई है और चाइनीज कंपनी की तरफ से ये खबर आई है कि नेपाल की जो ड्रिलिंग है वो बिल्कुल एंड पे जारी है। मैंने आपको जैसे स्टार्ट में बताया था कि कोई भी ड्रिलिंग जो ऑयल के लिए होती है वो 2 हफ्तों से लेकर 2 महीने तक जारी रह सकती है और इसमें बहुत सारी चीजें होती है जिसमें मतलब कि जमीन कैसा है, अब वहां पे आपको कितना परसेंटेज ऑयल निकालना है, कितना परसेंटेज ऑयल मिला है, तो इन सारी चीजों के बाद ही आपको पता चलता है कि भाई यहाँ पे कितना ऑयल है। बट यहाँ पे मैं आपको ये बता दूं कि नेपाल के लिए खुशखबरी ये है कि भाई 2 महीने नहीं बल्कि 1 महीने के बाद ही नेपाल के लिए खुशखबरी की खबर ये आ रही है कि चाइनीज कंपनी ने कहा है कि कुछ ही दिनों में या 1 से 2 हफ्ते के अंदर नेपाल के अंदर फाइनल रिजल्ट आ जाएगा कि भाई यहाँ पे ऑयल है या नहीं है। और बात यहाँ तक की जा रही है कि 95% चांसेस है यहाँ से ऑयल निकलने की। मतलब कि अगर आप नेपाल में देखें तो नेपाल में 95% चांसेस है इस ऑयल को निकालने के लिए चाइनीज कंपनी लगी हुई है। देखिए कोई भी कंपनी अपना लॉस नहीं करवाना चाहती, वो मैं आपको बताता रहता हूँ। अब अगर नेपाल के अंदर ये कंपनी काम कर रही है, ऑयल निकल जाता है तो भी उनका फायदा है और अगर नहीं निकलता तो भी उनका फायदा है, क्योंकि फायदा इसीलिए मैं क्योंकि वो यहाँ पे काम कर रही है तो नुकसान उनको होगा, थोड़ा बहुत होगा, क्योंकि नेपाल गवर्नमेंट भी उनको थोड़ा बहुत कोऑपरेट करेगी। बट अगर ऑयल निकल जाता है तो फिर उनके फायदे ही फायदे है। और वो ये फायदे है कि नेपाल के अंदर चाइनीज कंपनी जब तक काम करेगी तो वो जब निकालेगी ऑयल उसमें भी उनका फायदा, रिफाइनरी जो है वो लगाएगी चाइनीज कंपनी, उनका भी उस पर फायदा है। तो बहुत सारे फायदे हैं नेपाल को और बहुत सारे फायदे जो है वो चाइना को भी है। तो अब बात यहाँ तक है कि भाई कब तक ये निकलेगा, तो भाई 2 हफ्ते लास्ट टाइम है, 2 हफ्ते के अंदर अंदर रिजल्ट आ जाएगा कि यहाँ पे ऑयल है कि नहीं है। अगर इसके बाद लेट हो जाता है तो इसके ऊपर आप लोगों ने उदास नहीं होना कि यार 2 हफ्ते से ज्यादा हो गया है। मैंने आपको बताया ना भाई 2 महीने भी लग सकते हैं और उससे ज्यादा भी टाइम लग सकता है। तो पहले तो हम ये देखेंगे कि 2 हफ्ते बाद क्या रिजल्ट आता है। 1 महीना हो गया है तो 2 हफ्ते बाद क्या रिजल्ट आता है, और अगर 2 हफ्ते बाद भी रिजल्ट नहीं आता तो फिर हम 1 महीना और इंतजार करेंगे कि क्या रिजल्ट आता है। वेल मैं तो यही कोशिश करूंगा कि भाई आपको सही रिपोर्ट दूं, जो रिपोर्ट नेपाल की मीडिया की तरफ से आती है या चाइना की मीडिया की तरफ से आती है वही रिपोर्ट मैं आप लोगों के साथ शेयर करूंगा। वीडियो अगर अच्छी लगी है तो लाइक शेयर सब्सक्राइब लाजमी करें।